रोबिन काठमाडौँमै छ अरे त अनि।
आज आउनु भयो।
भर्खर हिजो बिहान आएको पनि।
ए ल
हाम्रोसँग डेट बसेर अलिकति केटी खोज्दैन डन, त्यस्तो सम्पर्क छैन।
डेट होइन बिचरा यार, सिज my friend यार, त्यस्तो नभन बिचरा।
रोबिन दाइ, तपाईँलाई त अनि अस्ति न भेट्यो भने भित्तामा लगेर
ए पागल नै मागा।
बिचमा
अनि यसरी बिचमा राखेर कुकुर कट भन्दै त हाम्रेले।
के बोल्छ यार यिनीहरू? के बोल्छ केटीहरू यार, त्यस्तो नभन्नु, फ्यामिली सो।
अनि हाम्रेले त्यस्तै भन्थ्यो त अनि।
छतमा आएर
त्यस्तो होइन, मजा गरेर भनेको नि, तर वास्तवमा हाब्रे त रियलमा त कस्तो राम्रो छ यार।
छेतै त्यस्तो भन्नु।
होइन, सुरुमा देख्ने बित्तिकै हाब्रे लजाएर
के भइरहेको यो हाब्रे चाहिँ आमा मस्केर पुरा लजाएको जस्तो बेहुली हो।
ए मस्के लजाएर लजाएर नि लजाएर
अँ भने
त्यही त भनेको।
मस्केको होइन कि लजाएर बिचरा खै अलि फर्स्ट टाइम भेटेर कि लजाएर थिएँ, पछि पछि त्यस्तो बोल्दै गर्दा अलिक बल्ल अलिकति फ्रेन्डली भएको छ।
आमामामामा।
के साह्रो लजाएको यो?
मैले अघि नै एउटा कुरा सोधौँ भनेर भनिसकेँ। रबिन ब्रदर केटाको टोइलेट जान्छ कि केटीको टोइलेट जान्छ चाहिँ आज स्योरै गर्नुपर्छ है यो।
हो
रबिन तिमी जाऊ ढोकासम्म, ढोकासम्म जाऊ है,
अब दुनियाँको छोरीले कहाँ कुन कुन
ढोकासम्म?
यसो कान थाहा
टोइलेट भनेर हेर्छ पागल। है तर यार त्यस्तो छोरी मान्छे हो यार, मजा
ढोकासम्म जाऊ।
तर खुसी लाग्यो दिनकै टिकटकमा एकअर्काको लागि हिलले नुहाइदिइरहेकोहरू यसरी गाइस, यसरी जरुरत पनि छ कि भेटेर यसरी कुरा गर्न पनि उनीहरू अब जहिले लाइफमा यसरी जोडिरहेको हुन्छ, कहिले यसरी जोडेर भेटिरहेको it's a very good thing हो क्या।
गरेर भन्नु के अरे फर्स्ट टाइम यार
हाम्रो सोसियल मिडियामा चाहिँ नराम्रो वेमा लिइदिन्छ होइन गाइस, it's okay नर्मल.
मैले डनलाई भेटेँ, मैले भोटिनलाई भेटेँ, मैले ए कति बेला भेटेँ यार,
म र भोटिना कसरी नर्मल लियो नि। Yeah, it's a very good thing guys. अब दिनकै लाइफमा जोडिरहेको हुन्छ, कहिले कहिले रियल लाइफमा पनि साथी बनेकोहरू झन् राम्रो नि है।
डनलाई भेटेँ मैले, भोटिनलाई भेटेँ मैले, अन्तलाई भेटेँ मैले, कायालाई भेटेँ मैले।
तपाईँ आएर हेर्नु न, 8000 भ्युवर्स आज यहाँ हो भने क्या तपाईँ भाइरल भएर हेर्नु त।
म आएर होइन तिम्रो त्यस्तो नभन बिचरा यार। अनि अरू कसलाई भेटेँ, सेरिनलाई भेटेँ मैले, लेडीबर्डलाई भेटेँ मैले, रामभाइलाई भेटेँ मैले, बाँकी थियो हाब्रे, हाब्रेलाई पनि भेटेँ आज।
ए बाँकी छेउमा लिस्टमा सक्यो मिस्टर तामाङ र डन पनि थियो होला नि।
ए तपाईँ पनि यार, तपाईँसँग दुई दिनपछि भेटिहाल्छु नि यार।
अँ त
लिस्टमा सक्यो नि
उहाँलाई छुट्याइदिएर मैले त आइया होइन भेट्ने हो
डन त भनेपछि अप्सनमा
भोलि भेटौँ
होइन, डनलाई भेटिसकेँ मैले। भोलि त म अलिक बिजी छु
अनि
मिस्टर तामाङ।
बहिनी।
भोलि त तर म कफी डेट, ओए तामाङ नि भोलि तर म कफी डेट जाने भने होइन,
अँ भोलि मेरो प्र्याक्टिकल छ के।
कफी डेट रे को coffee date?
प्र्याक्टिकलमा के गर्ने, सुई कसरी लाउने भन्ने?
What the means of this? रुबीजी
अँ त्यस्तै त्यस्तैहरू सिकाउनुहुन्छ।
क्या उसलाई भेट्न बाँकी म त भेट्दिनँ भयो।
Welcome brother.
खामै खान चिसो भइसक्यो है।
अब खानेको लागि बस्ने यार, म तराप भयो यार।
हामी पनि भेट्दिनँ, खुब सेलिब्रेटीहरू। आमामामामामा
त्यही भने काहीँ नभएको सेलिब्रेटी।
त्यही त भनेको।
त्यस्तो होइन, दुई दिनपछि खाली भेट्ने पनि
हजुर
जान मन लाग्ने।
डन रिसाएको हेर्नु न, डन रिसाइजी।
दुई दिन रिसाएर पनि कमेडी लाग्छ यो त यार, जति रिसाए पनि कमेडी देखिन्छ यो। लुती ए लुती
तर डन साँच्चीकै रियल लाइफमा लुती चाहिँ लुती छ गाइस। डन मेरो घर आइसकेको छ, लुती त लास्टै लुती छ।
यार, हाब्रे पनि लास्टै पातलो रहेछ यार। खै यस्तो छ हातहरू नै, ए के हो यो?
तामाङ भन्दा मोटी छ होला यो त गाइस सब त।
होइन पातलै छ लास्टै। अब डन त लास्टै यो त चिरपट दाउरा जस्तो।
यस्तो के डन त यस्तो,
छैन छैन छैन, हेपेको मलाई।
ए रियल आम देखेको बहिनी, हाइटमा त टाङटाङका बाँस जस्तो। होइन हाइट त बराबर छ,
यस्तो के यस्तो भित्ता
तर अलिकति हाइट छ कि बराबरै होला। पातली चाहिँ सर्वाधिक छ।
डन त यति अग्लो बाउनु जस्तो नाक पनि यत्रो यति अग्लो यो त
कसको?
ओए मिस्टर तामाङ, म बाहुन जस्तो देखिन्छ?
न भोलि यो तामाङनी त तामाङनी जस्तो देखिन्छ।
कसरी त्यति जाने अन्त नाक
रुबीजी I'm sorry for that.
भनेको मैले मेरो साथीहरूलाई सोधेको है, मलाई त भोटिने बाहुन जस्तो देखिन्छ भन्छ।
यत्रो ढोडे नाक ढोडे।
ओए तिमीहरूले मलाई तामाङ जस्तो देख्दैन भने कसले भनेको? छ्याट त्यस्तो देख्दैन भन्छ।
अर्को दिनमा आफ्नै घरमा सोचा पर्छ यार,
कसकोबाट यत्रो धेरै फलो आएको मलाई guys thank you so much follow गरिदिनु भएकोमा तपाईँहरूको भिजा लागेको छ है।
यता बोल्नु त्यता बोल्नु भएको।
Thank you so much guys, धेरैजनालाई फलो गरेर सबैको भिजा लागेको छ। कसकोबाट? मेरो त नोटिफिकेसन फलो मात्रै छ, के अर्को नोटिफिकेसनै छैन।
एउटा
यसो माया पिरो गफ गर्नु लाइपिङ गर्नु के यो हाँसो मजा गरेर हेर्दैन के को खाँदै त्यहाँनिर नानो गरेर चौ जात्रा
अँ भनेको एरिस ल हाम्रो रोबिन ब्रदरलाई खुवाइदिनु
ए त्यस्तो हुन्न बिचरा।
बिचारे। अब के आशीर्वाद दिँदा गाइस, मलाई अर्को आशीर्वाद दिन आउँदैन।
अनि के खाएको हाब्रे?
फलोस् फलोस् दुःख गर्ने खोलिहाल्छ, जस भिजा लागोस्।
के खाएको हाब्रे?
सुन्न ब्रदर, यहाँ मैले मलाई यस्तो फाइदा लाभ रिसाउने मान्छे कोही छ गेस्टमा?
ए गेस्टमा राखेर बजा।
उसलाई मैले त्यसले मलाई खुवाइदियो पनि यता फेरि जलेर आएको।
तपाईँलाई सधैँ भेट्नु पर्ला जस्तो छ, तपाईँलाई भेटेर हेरेर।
किन सबैले मलाई भ्युअरसिपको लागि युज गर्दो रहेछ क्या भनेर क्या।
मैले सोचेको थिएन यति होला, मैले
फर्स्ट टाइम त होइन नि, यत्रो भ्युअर्स आएको है।
फर्स्ट टाइम त हो नि, 5K भन्दा माथि पुगेको थिएन कहिले।
भनेपछि अब त हिलो खान नपर्ने नहेर।
स्विमिङ पुलमा गर्दाखेरि पुगेको थियो,
तिमी र मसँगै लाइभ बसौँ। ओ I'm sorry रुबीजी, हाँ जी बताओ।
भ्युअर्स बढाउन त जुत्नुपर्छ गाइस, टिकटकमा तमासा गर्नुपर्छ आउँछ है। भोटि र मस्ती जुत्दाखेरि भ्युअर्स है।
4000।
के विधि तमासा मनपर्ने मान्छेहरूलाई टिकटकमा के विधि तमासा मनपर्ने
त्यतिखेर चाहिँ 5K पुगेको थियो, त्यसपछि आज 10।
ठीक छ, ओके रुबीजी, I'm sorry for that. चलो ना इधर इधर अब
है भोटि यही। तर अब नाटकवाला जुधौँ, साँच्चीको वाला होइन, नाटकवाला जुधौँ ल।
इधर देखो ना, इधर
पहिले प्लान गरौँ। तर गाइस त्यो दिनदेखि
फ्रेश मतलब
तामाङ नि, तर म त हारेँ।
देखो आजकल के जमाना में
के भन्यो
ओइ तामाङ, तर म हारेँ, तर म हारेँ भने
लड़का लड़कियां फ्रेश होने के स्विमिङ पूल जाते हैं।
तिमी र म के गर्ने?
हमारे जमाना में मेरी माँ मेरे को ऐसे चाट मारती, मैं फ्रेश होता। आप जाइए ना रुबी जी, ठीक है।
बस्नु न, गफ गर्नु न, खानु न तपाईँ खाना,
साँच्चै भोलि भेट्ने भनेको साँच्ची हो।
यहीँ बोल्नु, खाना खानु न, चिसो भइसक्यो।
उता बोल्दै गरेँ, उता बोल्दै गरेँ, म खासै भोक लाग्यो, तिमी खानु यार।
यो पनि हेर्नु त
कसरी खाने हो घरमा?
आज रोहानी किन लाग्यो
ल
केटीहरू,
लाइनमा गाइस?
आन्टी रुबी जी, आपने खाना खानु?
अनि डन चाहिँ किन फतक फतक भएको तँ चाहिँ?
आऊ काठमाडौँ आऊ।
चार्ज सक्यो कि यहाँ चार्ज गर्नु पर्ने।
कमेन्ट पनि पढ्न पाइरहेको छैन गाइस, कमेन्ट
तँ नाचे त घत घत कुदा घन्टे के र
के बोल्छ नि पागल, के भनेको? ए के भन्छ?
राजीव के बिहान होइन घोटा घोटा त भने।
हाँ जी
आफै ट्याप ट्याप गर्दै बस्छु, मैले झ लाग्यो।
सबै हल्ला गर्ने
ओके रुबी जी, और ठीक है।
दाइ, अझै खानु न, यो हाल्नु न दाइ।
और आप बताइए,
बेसी जान्ने रहेछ, वकिल रहेछ, कहाँको दिएको भएको पास भएको वकिल रहेछ। ब्रदर तपाईँले मलाई नराम्रो भने चाहिँ होइन, होइन अर्कोलाई भने तापनि किन भन्नु भएन?
वो आरिस का लाइफ लगभग पहला बोल रहे कि मतलब बहुत सारे व्यूअर्स आ रहे, क्या बोल रहे
त्यो ब्लक गर्दै यस्तो होला। मेरो लाइफमा आएर कसैलाई नराम्रो भन्दैन हो। मलाई राम्रो भन्यो अर्कोलाई नराम्रो भन्यो भने तपाईँ नराम्रै मान्छे हो क्या, बुझ्नुभयो? काम छैन ब्लक।
शर्मा
कि त मलाई नै राम्रो भन्नु, उता नि राम्रो भन्नु। मेरो लाइफमा आएर मलाई राम्रो अरूलाई नराम्रो भन्यो भने तपाईँ नराम्रै हो क्या। त्यही भएर ब्लक गरिदिनुहोस् गाइस, यस्तो नेगेटिभिटी चाहिएको छैन हाम्रो लाइफमा।
जब एक टाइम में मैं अभी नेपाल में हूँ, पहले मैं फिलीपींस में पनिशमेंट इन्होंने ही किया था, पहले दिया था।
कमेन्ट नपढी त के मजा भने गाइस, म थोडी न यो तामाङनी जस्तो हिलो खाउँदै बस्ने लाइफ।
टाइम पे मेरे सपोर्टर भएर त 5 ऊपर कभी भी नहीं हुआ था, आज ही हुआ।
तपाईँहरूसँग गफ गर्न भन्न आएको म, तपाईँहरूसँग गफ नगरेर कोसँग गफ गर्नु?
यो दिन चाहिँ अहिले भाइ त
तर म कफी डेट जाने कि नजाने, मायाको कुरा गर्ने कि नगर्ने, एउटा स्ट्रबाट कफी खाने कि नखाने?
जाने
ये है उनकी खूबी,
खाने।
कहाँ गएको रे?
उनके पास 10 व्यूअर्स है उनकी खूबी।
गाइस मलाई भ्युअर्स धेरै चाहिएको छैन, त्योहरू अन्धतिर जानुहुन्छ नेगेटिभ कमेन्ट गर्नलाई। राम्रो भन्नु, मलाई राम्रो भन्नु, अर्कोलाई राम्रो भन्नु। ओइ ओइ एलिस, तेरो फिल्टर उडिरहेछ बेला बेलामा त केटा जस्तो देखिरहेछ।
हेलो नमस्ते मेरा मित्र, लस्स फ्याफुल्ला। हाँ जी रुबी जी, आप फ्रेश हो जाइए।
ए बोल्ने भयो, बोल धेरै नाटक देखाएर एटिट्युड देखाएर नबसे त्यहाँ।
मैं इधर बोलूं या उधर बोलूं या खाओ,
के भनेको कहीँ हो सेलिब्रेटी है?
त्यही त भनेको छ्या, मलाई त अति लाग्यो,
मेरे को बार बार फोन भी आ रहे हैं।
किन रिस उठ्यो तँलाई?
म बेचारा जस्तो लाग्यो यार यहाँ।
और रूबी जी आप, अरे मैं कहाँ
तँलाई रिस उठ्यो?
ल रोस्ट ब्याटल, ल रोस्ट ब्याटल, ल रोस्ट ब्याटल, रोस्ट ब्याटल खेल्ने।
बोल्नु छैन।
गाइस मर्नु गाली गर्थ्यौ नि।
भयो दुईजनालाई। मलाई त कस्तो पातली छ भनिदिएर यार, लास्ट पातली छु हो।
केटा मान्छे पातलो भएर केटा मान्छे पेट निस्केर राम्रो दिन्छ त।
एलिस आज जुङ्गादारी त काटेर गएको थिएछ।
कस्तो हेर्नु न दाइ, मलाई सबैजना केटा मान्छे।
भन्छ केटा मान्छे गायब, केटा मान्छे पातलो भएर राम्रो दिँदैन डन।
के त केटा
यिनीहरू चारजनाले हेर्नु न मलाई केटा मान्छे जस्तो छ भन्छ है।
Guys thank you so much है, कतिजनाले फलो गरिदिनु भएको छ, जो जसले फलो गरिदिनु भएको छ thank you सो मच है।
भन्नु र,
I'm sure guys भर्खर मलाई 4-5 जनाले फलो गरेको छ, thank you so much जसले फलो गरिदिनु भएको छ।
भन्नु नि त दाइ, म केटी हो कि केटा हो भनेर।
अनि म त चल्दैन।
हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते ब्रदर।
के हो फेर के अरे एरिसले त मलाई त केटा मात्रै भन्छ सबैले, के हो भनेर दुखेछ पुग्छ त।
आज ब्रदर त्यो जुङ्गादारी काटेर आएको भएर राम्रोसँग हेर्नु त अलिकति टुसो त बाँकी छ होला।
हेरेँ मैले, केटी नै हो यार, केटी नै हो यार।
केटी नै हो। अहिले टोइलेट जाँदाखेरि हेर्नुहोस् है एकचोटि तपाईँले राम्रोसँग।
मलाई झन्डै कन्फ्युज बनायो यार ब्रदरले। तर पक्का केटी हो, पक्का केटी हो,
पक्का केटी हो रे।
पक्का केटी हो।
अनि फिलिपिन्स गएर आएको न केटी बनेर आयो के थाहा।
हुन सक्छ।
Good question Bhotini, good question. Rohani live आएकै छैन गाइस, रोहानी लाइभ आएको र आएन नि,
आमामामा 8000।
छैन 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 लाइभमा छैन। म एकछिन रोहानीलाई कल
चन्दन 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 चन्दन।
ल म गएको ल।
म पनि गएको ल ब्रदर, इन्जोय गर्नुहोस् ल।
ल ल।
ल हाब्रे ल गएको।
Thank you so much guys, जसले सपोर्ट गरिदिनु भयो, जसले फलो गरिदिनु भयो, जसले ट्याप ट्याप गरिदिनु भयो यो म्याचमा। ल बाई, ल बाई, ल रमाइलो गर ल, have fun.
हजुर बाई।
तिमीहरू कहाँको इसारामा हो भनिदिउँ? ल ल बाई, ल बाई। ए तामाङ तल त यस्तो यस्तो गर्दैछ त, यसले त के हो ला छाडिसक्यो अरे त, के यस्तो यस्तो गरेको? Why
अरू कुरा थाहा छैन मलाई, भोलि भेट्ने कि नै।
तर म भोलि कफी डेट जाने है तामाङनी, अनि एउटा स्टोरबाट खाने भोलि। तर म
म क्लासबाट आउँछु ल।
तेरो क्लास कतिखेर सकिन्छ?
2 बजे।
2 भनेपछि 3 बजे भेटौँ ल। त तेरो क्लास कहाँ हो भन् त?
गर्खु।
म तँलाई गाडी लिएर लिन आउँछु ल, चिल्लो गाडी लिएर ल।
यस, गाडीमा ल।
गाइस, यो चाहिँ भ्लगमा आउँछ ल, म भोलि तामाङनीलाई लिन जाँदैछु म भन्दै पुरा चिल्लो गाडीमा। भोलि गाडी पनि धुनु दिनु पऱ्यो यार, म ड्राइभर दालाई पनि सुट लगाइदिनु पऱ्यो होइन, मैले धुने लिएर भने ड्राइभर दालाई पनि सुट लगाइदिनु पऱ्यो, अनि चट्ट सलाम ठोकेर है।
मैले धुने।
तर म भोलि घुम्न जाऊँ भने एउटै स्ट्रबाट खाने ल,
ल,
फेरि झोकेर स्ट्र भनेर तँलाई चुस्दिएला नि मैले।
एरिस डन उता जोडिदिनु अरे एकचोटि।
कता
कसलाई
हाम्रो मेसी ब्रदर हुनुहुन्न, कुलुबाईको बिग सपोर्टर, उहाँको बिग म्याच आएर जोडिदिनु हुन्छ भन्दै हुन्थ्यो है। एकचोटि बिग म्याचको लागि उहाँ जोडिदिनु अरे भन्दै हुन्थ्यो।
चन्दन किन
डन जोडिदेऊ न, उहाँ राम्रो मान्छे हुनुहुन्छ।
गाडीमा चिप्लेला नि डन रे हुन सक्छ, चिन्ता नगर्ने गाइजमा गाडीमा चिरपोट पनि बोकेर जान्छु।
ल दाइले भन्नुभएको जोडिदिनु भन्दै हुनुहुन्थ्यो, बिग म्याच रहेछ त्यही भएर भन्नलाई आएको म है। सरी, मेरो 10 गयो 2 दिनमा डन, मलाई टेन्सन छ, भोलि माइला दाइ लिएर आउँछु म।
मैले एक दिनमा 10 कमाएँ, यसले 2 दिनमा 10 गयो अरे।
एरिसको 2 दिनमा 10 गयो, मेरो पनि 2 दिनमा 10 गयो हो मिस्टर तामाङ ब्रदर।
खै ब्रदर, यो म्याच त मैले उत्पन्न गरेको, मेरो जति कसैको गएको छैन यहाँ। हिजो म
कति भयो तपाईँको अहिलेसम्म?
हिजो यति उसले 5 मिनटमा 10,000।
यो गेमै मैले स्टार्ट गरेको, यो पैसा बाजीवाला। अब मलाई पनिसमेन्ट खेल्न आउँदैन हेर्नु, म गर्दा पनि गर्दैन, पैसा सजिलो भयो, स्क्यान गर्दै हालिदियो।
प्लेट माग्नु न तपाईँ।
अनि डुबियो त, अनि डन त धनी भयो भने हिजो त
ए कम डुब्यो, फर्स्ट दिनै 17,000, त्यो पछि कति हजार, फेरि हिजो 10,000, गाह्रो छ मलाई।
होइन।
हाब्रेसँग नि
डन त हिजो के भन्दै थियो तामाङ,
गेम गाइज, गेम बनाउने फाउन्डरै मै डुबे डुबे। I think अलिकति रङ बिजनेस गरे जस्तो छ मैले।
आँखा चिसो भइसक्यो रुबिन दाई।
हिजो के भने के डनले मलाई तामाङ ब्रदरबाट पनि मैले लुटेँ 5,000 कि 10,000, म त धनी भएँ भन्दै थियो हिजो।
त्यसले लुट्ने मसँग हो। अब यहाँनिर छुटिसकेपछि ओइ आइज ओइ तामाङ ओइ आइज, तर म 5-5 हजार बाजी खेल्ने भनेर भन्छ यसले।
अनि
मैले चाहिँ भन्दैन ल,
ला त्यसो नभन्नु न।
ब्ल्याक टाइगर welcome. ल ओ रुबिन दाई,
म यहाँ उता
जानु नि तपाईँ कस्तो भएर देखेन
आ बुढा, ओ बुढा, दुईटै हातमा, एउटा हातमा दुईटा लट्टु छ नि त बुढा यार, के हो?
घरमा भाउजू देखेन।
ल गाइज ल, रोहानी कहाँ मऱ्यो?
ल म निक्ले, जोड्नु अरे उता डन जोड्देऊ है, म गएँ ल दाइहरूलाई।
कल गर्छु उसलाई त गाइज।
फ्रेमै छैन।
अहिले म जोड्छु तिमीलाई, अहिले म जोड्छु तिमीलाई।
फोन आएको गर यार,
ल ल।
मैं लाइव करता हूँ यार, तो बार बार फोन आ रहा है यार।
ओइ तामाङ नि, तर म पनिसमेन्ट म्याच खेल्न जाने, उनीहरूलाई इन्जोय गर्न दे।
ल उनीहरूलाई ल जाने।
आइज ल।
लाइभमा।